महादेव चाहिँ उहाँहरूको घर घरमा वास गर्नुहुन्छ। हो भक्तजनहरू, उक्त क्षतिपूर्वक चाहिँ उहाँहरूले प्रसादको रूपमा पनि लिएर जान सक्नुहुनेछ। र हामी भन्ने गर्दछौँ, हाम्रा घर चिरियो भने हामी तुरुन्तै बनाउँछौँ, तर हाम्रा पितृका घर, हाम्रो बुवाको घर, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो बुवाको घर अहिले चिरिरहेको छ, हाम्रा पितृहरू रोइरहेका छन्। हो भक्तजनहरू, हाम्रा पितृहरूलाई यस पल्टको पुस्याउसीमा हाम्रो बुवाको मुख हेर्दाखेरि कोसेली स्वरूप उक्त बुवाहरूलाई हँसाएर जान पाऊँ। तपाईँ हाम्रो सहयोगले मात्र सबै यहाँ हामीले पूर्वपट्टि साइडमा लुम्बिनी जम्मा पूर्वपट्टि साइडमा गोकर्णेश्वर महादेव मन्दिरको खाना निर्माण समितिका काउन्टर राखेका छौँ। उक्त स्थानमा गएर पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। त्यहाँ पनि गर्न सक्नु भएन भने माकलबारी जाने जुन यो गोकर्णेश्वरको जङ्गल छ, जङ्गलको कर्नरमा माकलबारी गर्ने जाने ठाउँमा यो ढलानको बाटो छेउमै हामीले नगद सङ्कलन काउन्टर राखेका छौँ। उक्त स्थानमा गएर पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। अन्यथा मुक्ति गणेश मन्दिर जुन एउटा पिपलको रहेको छ, गोकर्णेश्वर मन्दिरभन्दा 100 मिटरको दूरीमा दक्षिणपट्टि साइडमा मूल बाटोको साइडमा चाहिँ जुन मुक्ति गणेश मन्दिर एउटा ठुलो पिपलको बोट रहेको छ, उक्त पिपलको बोटको फेदमा पनि हामीले नगद सङ्कलन काउन्टर राखेका छौँ। भक्तजनहरू कुनै पनि ठाउँमा गएर यहाँहरूले नगद सङ्कलन अथवा नगद सहयोग गरी गोकर्णेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने यो ऐतिहासिक कर्ममा सहभागी हुनको लागि म हृदयदेखि नै हार्दिक अपिल गर्न चाहन्छु। म सम्पूर्ण भक्तजनहरूलाई यसै कार्यमा सहभागी भई गोकर्णेश्वरको मुहार हँसिलो बनाउन, हाम्रा पितृहरूलाई हँसिलो बनाएर जानको लागि म पुनः एकपल्ट अनुरोध गर्दै जय गोकर्णेश्वरको अभिवादन टक्राउन चाहन्छु। जय गोकर्णेश्वर। आदरणीय भक्तजनहरू, गोकर्णेश्वर महादेव मन्दिरमा 2076 साल पुस्याउसीमा मेला भर्न आउनुभएका सम्पूर्ण भक्तजनहरू मात्र यो कार्य सफल हुन्छ।
हाम्रो भगवानले गोकर्णेश्वर महादेवले सधैँ कृपा गरेर रक्षा गर्नेछन्।
त्यसकारण म भक्तजनहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो तर्फबाट जो जसरी सहयोग गर्न सक्छौँ त्यसरी सहयोग गरेर यस ऐतिहासिक कार्यको यस्तो पुण्य कर्ममा सहभागी हुनु, जुन कर्मले तपाईँ हाम्रा छोरा नातिसम्म हामीले गोकर्णेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने जिम्मेवारी पाएका थियौँ।
हेर्नुहोस्, आउनुहोस्, आज केही न केही दान गरेर जाउँ भनेर दानलाई हामी हृदयमा गर्नु पर्दछ। आजको दिन भनेको पवित्र दिन हो। गोकर्णेश्वर महादेवको पवित्र भूमिमा आएर आज हाम्रो पिताजीले स्वर्गको बासो धर्म स्वर्गको ढोका खोल्दछ।
जसको फलस्वरूप अहिलेसम्म गोकर्णेश्वर महादेव मन्दिर जस्तोको तस्तै छ भनेर गर्व गर्ने ठाउँ हो।
अवश्य नै हामीले गरेको कर्मले स्वर्गको ढोका खोल्दछ, हामीले गरेको धर्मले स्वर्गको ढोका खोल्दछ भनेर आज केही न केही भने पनि तपाईँले जीवन दान गर्नुभयो भने भगवान्ले सदा सर्वदा सुख शान्ति समृद्धि दिनेछन्।
भक्तजनहरू, तपाईँ हाम्रै काखमा छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्छ भन्ने यो नारालाई आत्मसात गर्दै गोकर्णेश्वर महादेव मन्दिर सर्वाङ्गीण विकास उन्नयन समिति निरन्तर रूपमा गोकर्णेश्वर महादेव मन्दिरको खाना पुनर्निर्माण गर्नमा तत्पर भएर लागिरहेको छ।
बिचरा तपाईँले आज दुवै मृगौला बिचरा गुमाएर संसारमा बाँच्न चाहन्छु, केही पनि जिन्दगीमा चाहन्छु गर्नुपर्छ, भगवान्ले भोलि हामीलाई पनि त यहाँहरूलाई सदा सर्वदा हामीले पिताजीको याद गरेर घरमा उहाँको भोलि विभिन्न सेवाहरू गराएर गोदावरी महादेवले बनाएको यो सृष्टिमा आज हामीलाई कोही न कोही रोक्यो भने अवश्य नै पिताको याद गर्दा पनि भगवान्ले साथ दिनेछन्।
भक्तजनहरू, यस पुण्य कार्यमा, यस्तो अपूर्व कार्यमा सहभागी हुने अवसर हामीलाई कहिले पनि मिल्ने छैन। न हिजो मिलेको थियो न भोलि मिल्नेछ। हो भक्तजनहरू, यस वर्ष हामीले यस खाना निर्माण गर्न जुन सहयोग हामीले गर्छौँ त्यो एउटा अमूल्य रहनेछ। हाम्रा पितृहरूको निमित्त गोकर्णेश्वरमा आएर पुस्याउसीको समयमा यहाँहरूले वर्षै पछि आउनुहुन्छ होला, वर्षै पछि आएर सिदादान गर्नुहुन्छ होला, पिण्डदान गर्नुहुन्छ होला, जलदान गर्नुहुन्छ होला।
सुख शान्ति समृद्धि अवश्य नै दिनेछन्। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आज आउनुहोस्, आज थोरै भने पनि आजको दिनलाई हेर्नुहोस्, तपाईँले अलिकति आजको दिन भने दुवै मृगौला फेल भएर आज बाँच्न चाहन्छु भन्ने एउटा चेलीलाई आज भगवान्को घरमा आएर थोरै भने पनि सेवा गरिदिनु भयो भने, थोरै भने पनि दान गरिदिनु भयो भने त्यही दान तपाईँको लागि महादान हुनेछ।
एक वर्षमा निर्माण कार्य हामीले सम्पूर्ण भरोसा पुग्छ त्यसकारण अर्को वर्ष गरौँला अथवा भोलि गरौँला, पर्सि गरौँला भनेर यस्तो पवित्र कार्यमा यहाँहरूले बाधा राखेर नगर्नुहोला। जो सक्नुहुन्छ, जसरी सक्नुहुन्छ सहयोग गर्नको लागि म अपिल गर्दछु। साथै जसले आजको दिन मलाई सहयोग गर्नुहुन्थ्यो, मैले पर्याप्त रकम बोकेर आएको छैन भन्ने लाग्छ भने हाम्रा नगद सङ्कलन काउन्टरमा यहाँहरूले हाम्रा बैंकहरूको खाता नम्बर पाउन सक्नुहुनेछ।
भगवान्ले सधैँभरि कृपा गर्नेछन्, रक्षा गर्नेछन्। बिचरा दुवै मृगौला यस्तो चेलीलाई कति ठुलो धर्म हुन्छ हेर्नुहोस् त।
हाम्रा सम्पर्क नम्बरहरू।
एक किसिमको उज्यालोको कथा